बनाउ त।
मिन भाइ
ल ल ल ल हाम्रो हरि त ओहो यो डल्फिन गयो।
मिन भाइ ल त्यही यार बस, कुरेर बस्छ मैले ल
हेलो सबैजनालाई स्वागत छ मेरो आजको भिडियोमा।
ल म आइहालेँ त्यही
आज चाहिँ हाम्रो इबीको प्रचार गर्छ बुटवल रामपुर।
ल ल इभी गाडीमा ल भन्नु न त मलाई यो थाहा छैन त।
हेलो नमस्ते, हामी यति बेला हाम्रो यात्रा चाहिँ रामपुर टु निस्दी, यस्तै हाम्रो यात्रा टु हुन्छ।
कहाँ हो हाम्रो यात्रा? इभीमा झ्याक्क।
गाडीको सानो यात्रा
मान्छे मान्छे
ए यता हाम्रो चलाउँदै हुनुहुन्छ इभी गाडीमा सर एसी सहित।
सायदमा
यता हाम्रो हर्दै हुनुहुन्छ,
यहाँ उस साइड दाइ
यादै
यता दोरेश दाई हुनुहुन्छ, यता धनु सर हुनुहुन्छ, यता म छु।
यो कभर चाहिँ एउटा उस साइड रहेछ, एउटा उस पनि चाहिँदो रहेछ क्या।
गाडी ढाक्न
अब हिँड्दैछौँ होइन, अब अहिले देख्नु नै हुनेछ, एकदम रमाइलो हुनेवाला छ है।
सुन्नुभयो
गाडी मलाई चलाउनु दिनु पऱ्यो हेर्नु
इभी
सबले हरिल गाडी किने भनिरहेको
एसी कहाँ आएको?
कता बेला बेला कता कता चिसो थाहा पाएको।
यो चाहिँ आएन र
एसी यहाँ नआउन धुँदै गयो, आउँदै आयो नि।
त हो यहाँ फेरि यहाँ आयो।
आयो।
आयो हो के अरे खुब रहर गर्नुभएको थियो।
गाडीभन्दा त
ल यही गाडीमा हामी जाँदैछौँ, इभी गाडी। अन्त आजको प्यासेन्जरहरू है त इभी गाडीमा बडे बडे मान्छे प्यासेन्जरहरू हुनुहुन्छ यहाँ, ठुल्ठुलो भएकोहरू। ल यो खालको गाडीमा इभी गाडी ट्याक्क लगाएर मजा आउँदो रहेछ त यार इभी गाडीमा त। सारा हजुर
यहाँ त मुद्दाहरू मिलेकै छ कि यो पागललाई आज त्यो हिरो देख्यो, त्यो आज स्पोन्सर थियो र मैले एक कार्टुन बियर हाल भन्नुपर्छ, हालिहाल्छ नि।
तर हजुरलाई छड भन्न सक्छ कि दाइ?
यो भने नि तिमीले फेरि तिन ल्याउ अब भन्ने।
खान्छ
ओरिजिनल भएपछि कपडा केलाई खोल्ने? भिडियो बनायो
आफ्नो ठाउँ तर कुरा हामी त भोट माग्ने हिँड्ने घर दैलो गर्ने ठाउँ हो कि यो
एउटा फोहोर एसी आइरहेछ
र यो बुटोल, रामपुर बुटोल हिँड्ने गाडी हो।
ठाउँ चिनाउनु पर्छ, बाटो चिनाउनु पर्छ।
यो
प्रचार गर्नु पर्यो नि।
5 नम्बरको
रामपुर बुटोल।
सुनौली
तिमीले चलाउने बगा चन्दन पोथी
अनि अरू कहाँ कहाँ हिँड्छ त पर्नु त, कहाँ कहाँ हिँड्छ अरू?
यो गाडी, यस्तो गाडी अहिले हामीसँग 5वटा आउँदैछन् होइन। अहिले हामीसँग 3टा आइसकेका छ।
हजुर ए
अब हामीसँग यस्ता गाडीहरू चाहिँ यो एसी, फुल एसी भएको गाडीहरू चाहिँ यहाँबाट बुटोल, सुनौली होइन, त्यसपछि हामी यो गण्डकी बेसीमा
हजुर
त्यो छाती हान्छ त भट्टा।
किर्तिपुर, भल्टार, साखर, रामपुरवासीलाई सेवा दिनको लागि चाहिँ रामसीता रामपुर यातायात प्रणालीद्वारा होइन सञ्चालित हुने कुरा पनि मैले चाहिँ तपाईँको भ्लगमा जानकारी गराउँछु।
ए हजुर ल है तपाईँहरूले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। ट्याक्क एकदम एसी साइड चाहिँ
होइन, मलाई न
5 नम्बर
हामी आज चाहिँ
यसको
होइन मलाई त
ल यसको फिचर्सहरू भन्नु के के छ?
यो गाडी यसको फिचर सिट, कम्फर्टेबल सिट होइन,
हजुर हजुर
इङ्ग्लिस पिज्जा भन्ने
त्यसपछि चाहिँ एसी, त्यसपछि वाइफाई, चार्जिङ, त्यसपछि यो गाडीमा यात्रा गर्न चाहनुहुन्छ भने यादव राज रेग्मी, उहाँको फोन नम्बर हो
वाइफाई चार्जिङ
यता आउनुहुन्छ।
9847478277।
ट्याक्क यो
20 वर्षको अनुभव सहितको चालक
तर पछिबाट ट्रक
है त। ल सुन्नुभयो होला नि होइन, ट्याक्क यहाँबाट बुटोलतिर हिँड्न पर्यो भने, कतै रिजर्भमा जानु पर्यो भने तपाईँ ट्याक्क अघि दिनुभएको फोन नम्बरमा ट्याक्क ट्याक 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 डायल गरेर सम्पर्क गर्न सक्नुहुन्छ।
पोखरा पनि
ट्याक्क एकदमै
सिट सुरक्षित गर्नुहोस्।
सिट सुरक्षित गर्न सक्नुहुन्छ है तपाईँहरूले। मजाको छ, एसी सायद छ होइन सबै। यता हाम्रै दाइ चलाउनु पनि भएको छ। ट्याक्क हामी आज चाहिँ यहाँ टेस्ट जस्तै एकदम मजाले हिँडिरहेको छ।
प्रकाश राधालाई भेट्ने नि, राधे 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 भेट्ने हामी
एकदम बाहिर यस्तो झर्को घाम लगाइरहेको छ, हामीभित्र चाहिँ मजाले
ए
पर्स डेढ
आनन्द शीतल छ है। ल यता हाम्रो दाइ आउनुभयो फेरि ट्याक्क लाएर।
ल ल आउनु आउनु। कसै यो फोन
तर ढाका टोपी लगाएको बुढाहरू टिकटक त बुढाहरू पनि राम्रै भयो नि।
ओ
जीवन दाले भन्नु भयो।
आर प्रकाश खै भनेको छ।
जीवन दाले भन्नु भयो।
तँलाई सन्चो छैन या? भलक बनाएर भिडियो बनाएर नाङ्गाइ गरेर कपडा किन्ने
गयो नै एकछिन नै भन्नु त। भाइ यो खोलामा हाम्रो हरि दाई ल यता हाम्रो सर दाईहरू।
नमस्कार।
Hello hello.
ओहो।
ल अब यताबाट हामी निस्कन्छौँ। ठुलै छ हौ खोला त, ठुलै रहेछ।
पानी नरा पानी छैन, यत्रो पानी रहेछ खोला यार।
हामी अस्ति आउँदा जस्तै छ, ठुलै छ।
गाडी हाल्नै हुन्न
गाडीमा बस्दा रहेछ उसो भए।
यता खोल्ने दाइ, खोलेर यहीँ राख्ने दाइ।
यता भन्दा पौडिन त त्यत्रो ठिक लाग्यो मलाई त।
माल
म यो सामान यहाँ राख्नु पर्यो
घाम त घामै हो दाइ सबैतिर।
होइन, माथि ठिकै हुन्छ अहिले, मान्छे त धेरै तल हुन्छ। ल है खोलामा होइन,
Where are you, mister?
खोला ठुलै छ, चिप्लो छ यहाँ। अस्ति नै यत्रै थियो, ठ्याक्कै अघिल्लो शनिबार आएको हो कि हामी। ल रेडी भएर
के बोरा लिएर कार्टुन बोकेर आउनु नि यार।
यहाँ चिप्लिएछ भरे माथि हो त्यहाँ ठ्याक्कै। खैर मोबाइल ल्याउनु न हजुरको, त्यहाँबाट राम्रो। ल सुरु भयो केटाहरूको भिडियो हो।
फोटो खिच्नु राम्रो।
ल हौ सुरु हुन लाग्यो अब।
गाडीमा
ल ल ल उता हो कि फुट्यो होला यार। ल है प्रकाश दाइ डुब्नु आयो, निस्क्यो। ल ल ल है पौडिरहेछौँ सबैजना। तेरो मजा। ल है
जाउँ नि भाइ, केही हुन्न।
केही हुन्न कि एउटा हातले साथी पनि कति आइरहेको छ नि त, के गर्नु
तेरिका ल दाइहरू सबै पौडिरहनु भयो।
हाई ल है, रमाइलो शनिबार, रमाइलो शनिबार स्विमिङ।
कति राम्रो छ है यार स्विमिङ पुल चाहिँ।
जीवन दाइ भ्लग
ए आउनु जीवन दाइ, ल कहाँ आउनुभयो?
जीवन सुनचाँदी पसलै, सुनचाँदी किन्नु परेदेखि सम्झनुहोस्।
त्यहाँ त गइन्न अहिले त, कोही नजाँदा त देखिएको के रहेछ।
म आउँछु त्यहीँबाट
त्यहाँ साथी अडियो बस्नु देखि।
ओ तेरिका यति यति छ छेउछेउमा पनि। तेरिका ल यता दाइहरू पौडी खेल्दै हुनुहुन्छ।
ए नगरपालिका पैसा लिइसक्यो।
ए कसले आयो ढुङ्गे
आइया
पलाड बाइक तारो भने ढुङ्गे पनि डेन्जर रहेछ।
हो यहाँ
म झुक्छु है।
ल
मिन भाइ एउटा पाए फोटो खिच्छ सिङ्गल।
ल
मिन भाइ सिङ्गल खिच्छ एउटा।
ढुङ्गे हो र होइन, पोहोरी आएको हामी देखि रोकेको त माथि।
खिच न एउटा।
यताबाट त कालो आउँछ।
खै त प्रकाश चस्मा
चस्मा देखिन्छ
बस्छ। बदलले साफ गर्दो रहेछ नि त। अन्त बोटरमा
ल मिन भाइ भिडियो बनाउँ त।
ल ल ल ल ल हाम्रो हरि त ओहो यो डल्फिन गयो, डल्फिन।
मिन भाइ मिन भाइ
ए भाइ मेरो एउटा फोटो हान त ल।
मिन भाइ, मिन भाइ, भिडियो ए मा खुट्टा किन टोक्यो?
निम भाइ मेरो फोटो एउटा, मेरो फोटो हान नि एउटा।
ल ए ल छिटो ढुङ्गा टेकेर
जीवन दाइ
आमामामामामामा
चिसो छौ आने मात्रै
हो डुबाउँछ है। त्यो छ त्यहाँ गहिरो छ, यहाँ त डुबाउँछ मान्छेलाई।
अझ कहाँ मासु
भागलाई नै हजुरले सब
प्लेटमा उहाँले हालिदिनुहुन्छ ल।
ल्या पकाउने ल्याए मान्छे छिटो खाना त्यहाँ 1 किलो मासु
2 किलो निहार कि म बाहुन हो, मान्छे माछा बोलाउनु अझै नबोला चिकन अलिअलि।
पछाडि बियर छ।
कति खाइयो खाइयो
गाडो होइन।
हो
घर कोही छैन त्यो खाना।
प्लेट हान्नु, प्लेट
अब खाजा खाने बेला भयो। 3 घन्टा लगातार पौडियो हामी।
पैसा मैले जान्ने होइन, होइन
कसले जान्ने? कसले मैले प्रकाश भाइ कसलाई जान्ने?
पौडिँदैछ।
सत्य बोल्दैन न, पैसा मैले भन्नु होइन।
पकाएर तुम्हारे तरै जाऊ है।
काटिदिन्छु अहिले आउँदाखेरि त्यहाँ दोकानमा पाइदिन्छु। कति हो त मासुको?
मासुको 1800 हो, रेडबुलको 660 हो।
पोका कति हो?
पकाएको त्यो थाहै छैन, तिमीहरू भनेको तिमीहरूले आफै थाहा।
होइन ल्याएको हाडी मान्छेले कस्तो हाडी हाडै मात्रै हाल्यो नि त, राम्रो हाल्यो भन्छ नि। यहाँ त 5 किलो मासु तुरन्तै भोक लाग्यो होला है नि त। जीवन दादा मासु है।
नखाने भन्नु।
धरती बेला त्यही खानु।